हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
더불어서 하나님 말씀 하겠습니다. 오늘날 우리가 신앙생활을 살아가면서 수많은 일에 수많은 일들을 마주하게 됩니다.
हिजो आज विश्वासको जीवन जिउने क्रममा हामीले विभिन्न किसिमका अवस्थाहरूको सामना गर्न पुग्छौँ।
그때마다 내 생각에는 이런 내 생각에는
त्यो समयमा हामीले मलाई यो हो कि जस्तो लाग्छ, मेरो विचारमा यो हो भनेर सोच्न सक्छौँ।
자신의 생각이 하나님의 생각보다 더 풍성한 이와 같은 사람들이 가끔 있습니다.
कहिलेकाहीँ परमेश्वरको विचारभन्दा आफ्नै विचारले भरिएका मानिसहरू पनि हुन्छन्।
우리는 어떤 일이 있어도 하나님의 그 말씀이 우리를 영생의 길로 인도하고 천국으로 인도한다는 데는 절대적이라는 것을 잊어버리시면 안 되겠습니다.
जस्तोसुकै अवस्था भए पनि परमेश्वरको वचन पूर्ण छ। यसले हामीलाई अनन्त जीवनको मार्ग र स्वर्ग राज्यतर्फ डोर्याउँछ भन्ने कुरा हामीले कदापि बिर्सनु हुँदैन।
하나님의 그 뜻대로 그 가르침대로 살아갈 줄 아는 우리가 되어야 되겠죠.
परमेश्वरको इच्छा र उहाँको शिक्षाअनुसार जिउन जान्ने हामीहरू हुनुपर्छ नि। कैन र हाबिलको बलिदानद्वारा हामीलाई यो कुरा पहिले देखाइएको छ नि, होइन र?
아벨의 제사와 가인의 제사에서 이미 그 내용을 보여주지 않았습니까?
रगत बगाएर गरिएको हाबिलको बलिदान र रगत नबगाइकन गरिएको कैनको बलिदान।
아벨의 그 피 흘리는 제사, 가인의 피 흘림이 없는 제사. 피 흘림이 없는 제사이지만 더 정성을 많이 들였습니다만 정성이 100배, 1000배가 든다 하나님은 무엇을 더 기뻐하셨습니까?
कैनले रगत नबगाइकन बलिदान गर्न भक्तिसाथ अधिक प्रयत्न गरे। त्यसको लागि 100 गुणा 1000 गुणा परिश्रम लागे पनि परमेश्वर केद्वारा प्रसन्न हुनुभयो त?
순종함으로 인한 그 제사를 기뻐하셨습니다.
आज्ञाकारिताद्वारा चढाएको बलिदानमा परमेश्वर प्रसन्न हुनुभयो। यो जस्तै परमेश्वरले आज्ञाकारिता बिना चढाएको बलिदान स्वीकार्नुहुन्न भन्ने कुरा हामी पहिलो शमूएल अध्याय 15 को वचनमा हेरौँ।
마찬가지로 순종이 없는 제사를 받지 않으신다는 것을 우리 사무엘상 15장에서 함께 찾아보도록 합시다.
अध्याय 15 को पद 22 हेरौँ।
15장 22절입니다. 사무엘이 가로되 여호와께서 번제와 다른 제사를 그 목소리에 순종하는 것을
तर शमूएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र?
좋아하시겠나이까 라고 했습니다. 자, 번제, 쉽게 얘기하면 예배입니다.
बलिदान सजिलो गरी भन्नुपर्दा यो नै आराधना हो।
현재 우리가 사용하고 있는 예배라는 용어가 제사라는 그 용어와 같은 내용입니다.
हामीले अहिले प्रयोग गर्ने आराधना भन्ने शब्द र बाइबलको बलिदान भन्ने शब्द उस्तै हो।
또 순종이 없는 제사는 하나님께서 기뻐하지 않는다는 뜻입니다.
यो वचनले आज्ञाकारिता बिनाको बलिदानप्रति परमेश्वर प्रसन्न हुनुहुन्न भन्ने कुरा दर्शाउँछ।
순종이 제사보다 듣는 것이 하나님의 말씀을 경청하고 마음에 새기고 그대로 또 실행하고자 노력함을 해서는 그 듣는 것이 숫양의 기름보다 이는 그 역하는 것은 사술의 죄와 같고 완고한 것은 고집을 이게 더 옳은데 그 고집스러운 생각을 버리지 못하는
आज्ञापालन बलिदानभन्दा उत्तम हो। परमेश्वरको वचन ध्यानपूर्वक सुनेर आफ्नो हृदयमा खोप्दै यसलाई व्यवहारमा लागू गर्न प्रयत्न गर्नु चाहिँ भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु, आफ्नो अडिग सोचलाई फाल्न नसक्नु, हठी हुनु चाहिँ मूर्ति पूजा गर्नु जस्तै खराब हो भनिएको छ।
사실 우상에게 절하는 죄와 같다고 했습니다.
दाजुभाइ दिदीबहिनीहरू, के यहाँहरूलाई मूर्तिलाई दण्डवत गरेर मुक्ति पाइन्छ जस्तो लाग्छ?
여러분, 우상에게 절하고 구원받는다고 생각합니까?
यसरी मुक्ति पाउन सकिँदैन।
구원받을 수가 없습니다.
मूर्तिलाई दण्डवत गर्ने पाप गरेर पनि स्वर्ग जान सक्छु भन्ने सोचाइ लिनु के यो गलत सोचाइ होइन र?
우상에게 절하는 죄를 범하고 천국 간다는 생각도 갖는다는 것이 이건 잘못된 생각 아니겠습니까? 마찬가지로 순종하지 못한 이와 같은 신앙과 하나님의 말씀에 순종치 못한 이와 같은 그 행위는 결국 우상에게 절하는 죄를 계속 범하고 있다는 이와 같은 증거가 되겠습니다.
त्यसै गरी विश्वासको जीवन जिउने क्रममा परमेश्वरको वचनमा अनाज्ञाकारी हुनु चाहिँ मूर्तिलाई दण्डवत गर्नु र मूर्ति पूजा गर्ने पाप गर्नु सरह हो।
그 이스라엘 백성들이 광야 생활할 때 금송아지 우상에게 경배했다고 하나님께서 대노하셨잖아요.
इस्राएलीहरूले उजाड स्थानमा सुनको बाछालाई पुज्दा के परमेश्वर क्रोधित हुनुभएको थिएन र? परमेश्वर यति क्रोधित हुनुभएको थियो कि त्यस दिन 3000 जना मानिसहरू नष्ट भएका थिए।
굉장히 진노해서 그날에 3명이나 되는 사람들이 멸망을 받았습니다. 그들은 육적인 멸망을 받았지만 이제 시대는 영적인 멸망을 받을 수밖에 없는 겁니다.
तिनीहरू शारीरिक रूपमा नष्ट भएका थिए, तर यस युगमा चाहिँ हामीहरू आत्मिक रूपमा नष्ट हुनेछौँ।
그럼 여기서 사무엘상 15장에서 주신 그 내용의 말씀이 사울 왕이 하나님 말씀에 불순종을 튼실한 염소들 모두 살려서 이렇게 데리고 왔을 때 사무엘이 하나님으로부터 보내신 것이고 지금 지적하고 있는 부분이 되겠습니다.
त्यसैले यहाँ पहिलो शमूएल अध्याय 15मा शाऊल राजाले परमेश्वरको वचनमा अनाज्ञाकारी भएर असल असल र मोटा भेडा र बाख्राहरू जोगाइराखेकाले उनको त्यो गलत कार्यलाई औल्याउन परमेश्वरद्वारा शमूएल पठाएको दृश्य देख्न सकिन्छ।
하나님께서 그 제사를 더 기뻐하시겠느냐, 순종을 더 기뻐하시겠느냐, 어느 것을 더 기뻐하시겠느냐.
परमेश्वरले बलिदान बेसी रुचाउनुहुन्छ कि आज्ञाकारिता? कुन चाहिँ कुरामा परमेश्वर बढी प्रसन्न हुनुहुन्छ भनेर तिनले सोधे।
우리 계속해서 23절의 말씀 봅니다.
हामी लगातार पद 23 को वचनदेखि हेरौँ।
이는 그 역하는 것은 사술의 죄와 같고 완고한 것은
उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु, परमेश्वरको वचनमा अनाज्ञाकारी भएर आफ्नै सोचाइमा अडिग हुनु चाहिँ
하나님의 말씀에 순종치 못하고 자신의 생각에 집착해버리는 것은 우상에게 절하는 죄와 같습니다.
मूर्ति पूजा गर्नु जस्तै खराब हो।
왕이 여호와의 말씀을 버렸으므로 여호와께서도 왕이 되지 못하게 하셨나이다 했습니다.
तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नुभएको छ भनिएको छ।
결국 이제 이 사건이 사울 왕으로 하여금 이제 하나님의 은혜 가운데서 떠나버리게 되고 결국 그 왕위를 폐위시키시고 또 은혜롭게 하나님의 뜻을 잘 받들고 순종하는 다윗이 이제 그 다음 이스라엘의 두 번째 왕이 되었습니다.
यो घटनाको परिणामस्वरूप परमेश्वरको अनुग्रह शाऊल राजाबाट हट्यो र अन्ततः उनी राजाको पददेखि त्यागिए। त्यसपछि खुसीसाथ परमेश्वरको इच्छालाई स्वीकार्दै पालन गर्ने दाऊद इस्राएलका दोस्रो राजा भए। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
이 말씀에 되기를 바라면서 말씀 마칩니다. 감사합니다.
धन्यवाद।